एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
जिल्ला निर्वाचन कार्यालय बर्दियाले जिल्लाका संचारकर्मीहरूबीच निर्वाचन र संचार प्रशिक्षण कार्यक्रम गरेको छ। आसन्न मंसिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा उम्मेद्वार तथा संचारकर्मीले पालना गर्नुपर्ने आचार संहिता साथै निर्वाचन कार्यक्रमबारे संचारकर्मीलाई जानकारी दिने उद्देश्यले प्रशिक्षण कार्यक्रम गरिएको जिल्ला निर्वाचन कार्यालय बर्दियाले जनाएको छ। जिल्ला निर्वाचन कार्यालय बर्दियाका प्रमुख पवन कुमार शाहीले निर्वाचन आचार संहिता 2072 बारे जानकारी गराउँदै उम्मेद्वारहरूले गर्न पाउने खर्चको बारेमा जानकारी गराएका थिए। प्रमुख शाहीले स्थानीय निर्वाचनमा संचारकर्मीहरूले निर्वाचन सफल बनाउन खेलेको भूमिकाको प्रशंसा गर्दै आसन्न मंसिर 21 गतेको निर्वाचनमा समेत संचारकर्मीको भूमिका प्रशंसनीय हुनुपर्ने बताए। नेपाल पत्रकार महासंघ जिल्ला शाखा बर्दियाको समन्वय भएको कार्यक्रममा जिल्लाका सक्रिय संचारकर्मीहरूको उपस्थिति रहेको थियो। निर्वाचन अवधिभर सम्पूर्ण संचारकर्मीहरूले पत्रकार आचार संहितालाई पालना गरी निष्पक्ष तवरले खबर सम्प्रेषण गर्नुपर्ने पत्रकार महासंघ बर्दियाका अध्यक्ष राजेन्द्र प्रसाद धितालले बताए।
राज्यको स्पष्ट कानून तथा नीति नभएकाले यातायात क्षेत्रले समस्या भोग्दै आएको यातायात व्यवसायीले गुनासो गरेका छन्। पश्चिमाञ्चल यातायात व्यवसायी समिति बुटवलको 18औं वार्षिक साधारण सभामा बोल्ने वक्ताले व्यवसायीका समस्याप्रति राज्यको ध्यान जान नसकेको बताए। उनीहरूले व्यवसायीका समस्यालाई राज्यले नबुझेकोले व्यवसाय नै धराशयी बन्दै गएको पनि बताए। भारतीय ओभरलोड गाडीलाई निर्बाध रूपमा छुट पाउने तर नेपाली गाडीहरूले काम नपाउँदा व्यवसायी बैंकको ब्याज तिर्न समेत नसक्ने अवस्थामा पुगेको उनीहरूको भनाइ छ। कार्यक्रममा समितिका अध्यक्ष टीकाराम गौतमले मुलुकको बेरोजगारीलाई ठूलो टेवा दिएको यातायात क्षेत्रप्रति सरकार उदासीन रहेको बताए। नेपाल ट्रक यातायात व्यवसायी महासंघका अध्यक्ष अर्जुन राणा भारती राज्यले यातायात व्यवसायीका समस्या बुझ्न नसकेको बताउँदै सिंहदरबारले सुन्ने गरी आन्दोलन गर्नुपर्नेमा जोड दिए। विधि र नीति निर्माण गर्नुपर्ने र त्यसका लागि महासंघ प्रतिबद्ध भएर राज्यसँग पहल गरिरहेको बताए।
आगामी मङ्सिर 21 गते दोस्रो चरणमा सम्पन्न हुने निर्वाचनमा बढीभन्दा बढी मतदातालाई सहभागी गराउन मतपत्र संख्या कम गर्नका लागि पाल्पामा मतदाता शिक्षा प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको छ। पाल्पाको तानसेन, रामपुर र ताउमा सञ्चालन गरिएको प्रशिक्षणमा सामाजिक परिचालक र महिला शिक्षक गरी 226 जनाको सहभागिता रहेको छ। यसैगरी गाउँ गाउँमा मतदातालाई मतदान गर्ने तरिका सिकाउन नमुना मतदानको अभ्यास समेत गराइएको छ। गत स्थानीय निर्वाचनमा 1.21% मतपत्र भएकोमा यसपटकको निर्वाचनमा मतपत्र कम हुने अपेक्षा मुख्य निर्वाचनको कार्यालयले गरेको छ। प्रशिक्षण कार्यक्रममा मुख्य निर्वाचन अधिकृत शङ्कर राज बराल, जिल्ला निर्वाचन कार्यालयका प्रमुख धर्मा अर्यालले सहजीकरण गरेका थिए। जिल्लामा दुई निर्वाचन क्षेत्रमा 1,81,255 जना मतदाता रहेका छन्।
नेपाली कांग्रेसका जिल्ला समिति सदस्य हरिशंकर यादवले कांग्रेसले चाहेको भए मधेसका मुद्दा सम्बोधन हुने बताएका छन्। नेपाली कांग्रेसको भनाइ र गराइमा धेरै फरक रहेको बताउँदै यादवले मधेसप्रति कांग्रेसको सोच नै नकारात्मक भएकोले कांग्रेसले मधेसलाई बारम्बार धोका दिएको आरोप लगाए। बारामा आयोजित पत्रकार सम्मेलनमा यादवले मधेसको हक अधिकारका लागि केन्द्रीय अध्यक्ष लगायत जिल्लाका नेताले मधेसको मुद्दामा अग्रणी भूमिका खेल्न नसकेको आरोप समेत लगाए। कांग्रेसको 13औं महाधिवेशन समेत बहिष्कार गरेका यादवले 2046 सालको जनआन्दोलनमा अहम भूमिका खेल्दै प्रजातन्त्रको स्थापनादेखि नेपाली कांग्रेसमा अनवरत रूपमा सेवा गर्दै आए पनि पार्टीले आफ्नो योगदानको कदर नगरेकोले पार्टी परित्याग गरी संघीय समाजवादी फोरममा प्रवेश गरेको घोषणा गरे। सोही कार्यक्रममा पूर्व गाविस अध्यक्ष नवल किशोर यादव, पूर्व क्षेत्रीय अध्यक्ष मदन कुमार सिंह, क्षेत्रीय प्रतिनिधि राम एकवाल यादव, किशोरी यादव, छटिया देवी, अनुठा राय यादव, जादोलाल ठाकुर लगायतले कांग्रेस परित्याग गरी संघीय समाजवादीमा प्रवेश गरेका छन्।
सङ्खुवासभा जिल्लामा पहिलो चरणमा हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि मतपत्र र मतदान सामग्री सङ्खुवासभा आइपुगेको छ। हिमाली जिल्ला र भौगोलिक विकटता भएकोले मतपत्र र मतदान सामग्री एक हप्ता अगाडि नै मतदान केन्द्र पुर्याउनु पर्ने भएकाले मतपत्र प्रमाणीकरण सुरु गरिएको छ। भित्र त्रुटि भएकाले एक एक गरी हेर्नुपर्ने अनिवार्य भएको हो। कुनै मतपत्रमा सिरियल अनुसारको पत्र नभएको, खुम्चिएर काम नलाग्ने भेटिएको र मतपत्र प्रमाणीकरण काम सहायक निर्वाचन अधिकृत भोजराज पौडेलले बताए। प्रत्यक्षतर्फको मतपत्र प्रमाणीकरण सकिएको र समानुपातिक सुरु भएको छ। सहायक निर्वाचन अधिकृत भोजराज पौडेल सङ्खुवासभा जिल्लामा प्रत्यक्षतर्फ प्रतिनिधि सभाका लागि 1,57,000, प्रदेश सभातर्फ क्षेत्र नम्बर 1 क का लागि 60,000 र क्षेत्र नम्बर 2 ख का लागि 59,000 मतपत्र आएको छ।
रत्ननगर जेसिजको आयोजनामा पूर्वी चितवन महोत्सव 2074 सुरु भएको छ। महोत्सवको उद्घाटन चर्चित कलाकार मदन कृष्ण श्रेष्ठले गरेका छन्। उद्घाटन अघि रत्ननगरको निपनीदेखि महोत्सव स्थल विद्युत चोकमा रहेको चौरसम्म शोभायात्रा निकालिएको थियो। महोत्सव रत्ननगर 3 स्थित विद्युत चोकमा आयोजना हुन लागेको हो। महोत्सवमा एउटा विवाह मण्डप बनाई एक जोडी बनाएर प्रत्येक दिन विभिन्न जात जातिको विवाहका बारे जानकारी दिइने अध्यक्ष आचार्यले बताए। त्यस्तै विवाह सम्बन्धी दुलही श्रृङ्गार प्रतियोगिता, मेहेन्दी प्रतियोगिता र रत्यौली प्रतियोगिता समेत आयोजना गरिनेछ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको माहौल मुगुमा भने सुरु हुन सकेको छैन। चाड सकिए लगत्तै मुगुका किसान अन्न बाली र घाँसपात भित्र्याउन लागेकाले चुनावी माहौल सुरु हुन नसकेको हो। मुगुका सोरु, खत्याड, मुगु कार्मारुक गाउँपालिका र रारा छायानाथ नगरपालिकाका बस्तीमा अहिले धान, कोदो, मकै, सिमी, भटमास र पशु वस्तुको लागि घाँसपात थन्क्याउने चटारोमा किसानहरू छन्। वर्षदिन गुजारा चलाउनु पर्ने अन्न भित्र्याउने समय भएकाले चुनावमा ध्यान दिन नपाएको किसानहरूको भनाइ छ। गत वर्षको तुलनामा यो वर्ष कम पानी परेका कारण उत्पादन राम्रो नभएकाले मुगुका किसान निराश समेत भएका छन्। अन्न राम्रो उत्पादन नभएपछि धेरै मुगुवासी परिवार पाल्न भारततिर जाने मनस्थितिमा छन्। खाद्यान्न उत्पादन निकै कम हुने भएकाले मुगुका कामका लागि भारत जाने प्रचलन छ।
प्रतिनिधि र प्रदेश सभाको निर्वाचन मिति नजिकै रहेको समयमा प्रदेशको राजधानी कहाँ बनाउने भन्ने विषयमा प्रदेश नम्बर 1 मा उम्मेद्वारहरूका लागि चुनावी नारा बन्न थालेको छ। प्रदेश नम्बर 1 को राजधानीको सम्भावना रहेका धरान, इटहरी, धनकुटा र विराटनगरमा पर्ने प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारहरूले प्रदेश राजधानीलाई चुनावी नारा बनाउन थालेका छन्। यही क्रममा सुनसरीको इटहरीलाई प्रादेशिक राजधानी बनाउन माग राख्दै र्याली समेत निकालिएको छ। इटहरीवासीले राजधानी सरोकार समाज गठन गरी इटहरीलाई नै राजधानी बनाउने दबाब दिन उक्त र्याली निकालेका हुन्। र्यालीपछि आयोजित सभालाई सम्बोधन गर्ने राजनीतिक दलका नेता तथा उम्मेद्वारहरूले पनि इटहरीलाई राजधानी बनाउनु पर्नेमा जोड दिए। इटहरीलाई प्रदेश नम्बर 1 को राजधानी बनाउन पूर्वाधारयुक्त ठाउँ रहेको अधिकांश उम्मेद्वारहरूको भनाइ थियो। र्यालीमा नागरिक समाजका अगुवा, विभिन्न राजनीतिक दलका प्रतिनिधि, निर्वाचनका उम्मेद्वारहरू, उद्योग वाणिज्य संघ, सामाजिक संघ संस्थाका प्रतिनिधि, विभिन्न विद्यालयका प्राध्यापक, विद्यार्थी, इटहरीवासीको सहभागिता रहेको थियो।
प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन आउन 15 दिन मात्र बाँकी रहँदा मुगुमा बल्ल मतदाता शिक्षा तालिम सुरु भएको छ। जिल्लाका चारवटै स्थानीय तहमा कार्यरत जिल्ला समन्वय समितिका सामाजिक परिचालक बाल विकास केन्द्रका सहजकर्तालाई शनिबारबाट मतदाता शिक्षा दिन थालिएको हो। तालिममा 60 जना सहभागी छन् भने गाउँपालिका र नगरपालिकाका कार्यकारी प्रमुख समेत तालिममा सहभागी भएको जिल्ला निर्वाचन कार्यालय मुगुले जनाएको छ। यो पटक 3वटा मत पेटिकामा मत खसाल्नु पर्ने प्रतिनिधि सभा, प्रदेश सभा र समानुपातिकका लागि अलग अलग मत भएकाले मतदाता शिक्षामा सहजकर्ताले विशेष ध्यान दिनुपर्ने जिल्ला निर्वाचन अधिकारी हरिप्रसाद उपाध्यायले बताए। मतदाता सहजकर्ताले मतदाता शिक्षा दिन घर दैलो गर्दा निष्पक्ष भएर सिकाउनु पर्ने उपाध्यायले बताए। स्थानीय तहको पुनर्संरचनापछि भौगोलिक अवस्थाका कारण एक गाउँबाट अर्को गाउँ जान एक दिनसम्म लाग्ने तथा निर्वाचनको समयावधि समेत छोटो रहेकाले सबै मतदातालाई मतदाता शिक्षा प्रदान गर्न कठिन हुन सक्ने तालिमका सहभागीले बताएका छन्। एकजना सहजकर्ताले एउटा वडामा 200 देखि 1000 बढी मतदातालाई निर्वाचनका विषयमा सुसूचित बनाउनु पर्नेछ। विगतमा एक महिना अघिदेखि सहजकर्तालाई मतदाताको घर घर पठाउने गरिए पनि अहिले भने त्यसो हुन सकेको छैन।
आसन्न निर्वाचनको विरोध गर्दै नेपाल कम्युनिस्ट पार्टीले उदयपुरमा प्रतिनिधि तथा प्रदेश सभाका उम्मेद्वारहरूको घर घरमा कालो झण्डा राखेको छ। एमालेको तर्फबाट उदयपुर जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का उम्मेद्वार मन्जु चौधरी, प्रदेश सभा 2 का कांग्रेसका उम्मेद्वार हिमाल कार्की, प्रतिनिधि सभा क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश सभा 1 का स्वतन्त्र उम्मेद्वार नारायण बुर्जा मगर लगायतको घरमा कालो झण्डा राखेको हो। उम्मेद्वारहरूको घरमा राखिएको कालो झण्डा स्थानीय प्रशासनले हटाएको छ।
नयाँ शक्ति पार्टी नेपालले बुटवलमा उम्मेद्वार परिचय तथा प्रतिबद्धता घोषणा कार्यक्रम सम्पन्न गरेको छ। नयाँ शक्तिले रूपन्देही क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा मणिकार कार्की र प्रदेश सभामा पंकज राई र तेजकुमार घिमिरेलाई उम्मेद्वार बनाएको छ। उम्मेद्वारहरूले प्रचार प्रसारलाई भड्किलो नबनाउने, मतदाता माझ गर्न नसक्ने आश्वासन पनि नदिने बताएका छन्। भ्रष्टाचार नियन्त्रण गर्ने, राजनैतिक अस्थिरताको अन्त्य, युवाको विकासमा जोड दिने, नागरिकको आर्थिक अवस्था सुधार गर्ने जस्ता एजेन्डा अगाडि सारेको नयाँ शक्तिले जनाएको छ।
प्रधान न्यायाधीश गोपाल पराजुलीले न्यायालय प्रविधि सक्षम हुँदै गएको बताएका छन्। दाङ देउखुरी जिल्ला अदालत भवनको घोराईमा शिलान्यास गर्दै पराजुलीले न्यायालयले प्रविधिमा सक्षम हुँदै छिटो सेवा दिइरहेको दावी समेत गरे। उनले पछिल्ला दिनहरूमा न्यायालयका समस्यामा सुधार हुँदै गएको भन्दै अझै केही सुधार गर्नुपर्ने काम बाँकी रहेको बताए। जनतालाई सहज रूपमा सेवा दिनका लागि आफूहरू निरन्तर लागिरहेको पनि उनको भनाइ थियो। न्यायालय अविचलित हुँदै गइरहेको पनि उनको ठम्याइ छ। विधिको शासन बिना विकास र परिवर्तन सम्भव नभएको बताउँदै पराजुलीले विधिको शासन अनुसार विकास भएमा 5 वर्षभित्र देशले विकासमा फड्को मार्ने समेत बताए। सो अवसरमा जिल्ला न्यायाधीश हेमन्त रावलले 2 वर्षभित्र निर्माण हुने गरी 6 तले अत्याधुनिक अदालत भवन निर्माण हुन लागेको जानकारी गराएका थिए।
पारिवारिक निजी वन संघ नेपाल बाँकेको प्रथम अधिवेशन बाँकेको गाभरमा सम्पन्न भएको छ। अधिवेशनले होमनाथ सापकोटालाई सर्वसम्मत अध्यक्षमा चयन गरेको छ। संघको उपाध्यक्षमा यमबहादुर खड्का, सचिवमा किरण ढकाल, प्रवक्तामा कृष्ण बहादुर चौधरी, कोषाध्यक्षमा नारायणी ओली सर्वसम्मत चयन भएका छन्। त्यस्तै अधिवेशनले 19 सदस्यीय कार्य समिति पनि चयन गरेको छ। प्रथम अधिवेशनको उद्घाटन गर्दै संघका केन्द्रीय अध्यक्ष जोगराज गिरीले किसानले मेहनत गरेर लगाएको बिरुवा स्वस्फूर्त रूपमा बिक्री वितरण गर्न पाउनुपर्ने बताए। उनले राज्यको नीतिका कारण किसान चिन्तित भएको बताउँदै धान, गहुँ सरह किसानले लगाएका अन्य बिरुवा पनि बिक्री गर्न पाउनुपर्ने बताए। गिरीले निजी वन रोप्नेहरूको सम्पत्तिको हनन भएकाले उनीहरूको अधिकार स्थापित गर्न निजी वन संघको स्थापना भएको पनि स्पष्ट पारे। राज्यको तल्लो तहमा निजी वन दर्ता भएर किसानहरूले सहज रूपमा कारोबार गर्न पाउनुपर्ने उनको भनाइ थियो। कार्यक्रममा निजी वन स्थापना गरेका किसानलाई राज्यको हेर्ने दृष्टिकोण नै फरक रहेको निजी वन व्यवसायीहरूले गुनासो गरेका थिए। पारिवारिक निजी वन संघ नेपाल बाँकेका अध्यक्ष होमनाथ सापकोटाको अध्यक्षतामा भएको कार्यक्रममा संघका केन्द्रीय सचिवालय सदस्य मेघराज भूषालले किसानहरूले निर्धक्क भएर निजी वन काट्न पाउनुपर्ने, निजी जग्गामा लगाएका वनको बीमा र धितो मूल्याङ्कन हुनुपर्नेमा जोड दिए। कार्यक्रममा पूर्व सांसद खड्क बहादुर बुढा, बैजनाथ गाउँपालिकाका अध्यक्ष मानबहादुर रुचालु, पद्मराज ओली लगायत विभिन्न वन व्यवसायीको सहभागिता रहेको थियो।
नेकपा एमाले मोरङका जिल्ला सचिवालय सदस्य धनकुमार तामाङ सहित 308 जना कांग्रेसमा प्रवेश गरेका छन्। मोरङको पत्थरी बजारमा आयोजित एक कार्यक्रममा प्रतिनिधि सभा मोरङ 3 का उम्मेद्वार डाक्टर सुनिल शर्मा र प्रदेश सभा क का उम्मेद्वार सूर्य राज राईले फुलमाला लगाएर स्वागत गरे। कांग्रेस प्रवेश गर्नेमा युवा संघ पत्थरी शनिश्चरीका मिलन राई, दिनेश राई, नेकपा माओवादी केन्द्रका सन्तोष सेरिङ, संघीय लोकतान्त्रिक राष्ट्रिय पार्टीका केन्द्रीय सदस्य प्रेम सम्बा हाम्फे, युथ फोर्स बेलबारी नगर समितिका उपाध्यक्ष भूपेन्द्र अधिकारी लगायतका छन्। नेपाली कांग्रेस पत्थरी शनिश्चरी नगर समितिद्वारा आयोजित कार्यक्रममा बोल्दै कांग्रेस उम्मेद्वार डाक्टर शर्माले लोकतन्त्रको संस्थागत विकासका लागि कांग्रेसको जित आवश्यक भएको औलाए।
जिल्ला निर्वाचन कार्यालय भोजपुरले निर्वाचनको तयारी तीव्र रूपमा भइरहेको जनाएको छ। निर्वाचनलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा राजनीतिक दल र सञ्चारकर्मीसँग भएको छलफल कार्यक्रम मार्फत कार्यालयले यस्तो जानकारी दिएको हो। शनिबारबाट मतदाता शिक्षा कार्यक्रम सुरु भएको कार्यालयको भनाइ छ। जिल्लामा 148 जना मतदाता शिक्षा कार्यकर्ता खटेको जानकारी दिएको छ। साथै यसपटकको निर्वाचनमा प्रदेश र संघको निर्वाचन एकैपटक भएकोले मतदान गर्ने तरिका पनि फरक रहेको जनाइएको छ। प्रदेश र प्रतिनिधि सभाको फरक फरक हुने र समानुपातिकतर्फ एउटै मतपत्र गरी तीनवटा मतपत्र हुने कार्यालयले जानकारी दिएको छ। यसपटकको दुईवटा निर्वाचन एकैचोटि गर्न लागि कारण व्यवस्थापनमा केही समस्या रहेको जिल्ला निर्वाचन अधिकारी राजेन्द्र प्रसाद पोखरेलले बताए।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।